यहाँनिर प्रचण्डज्यूले चाहिँ अहिले पछिल्लो समय चाहिँ राज संस्थाप्रति यहाँहरूप्रति चाहिँ अलिक कडा टिप्पणी गर्नुभएको छ। त्यसै क्रममा आज मात्र पनि उहाँले चाहिँ बढी चुरीफुरी गर्न थाल्ने भने हामी देखाइदिन्छौँ भन्ने खालको चाहिँ अझै नोक्सानी बेहोर्नुपर्छ भन्ने खालको आशयको उहाँको टिप्पणी आएको छ। यसमा के भन्न चाहनुहुन्छ?
व्यक्तिगत रूपमा मेरो शैली हेर्नुभयो भने पनि म कसैलाई धेरै गाली गर्दिनँ, तर उहाँलाई चाहिँ के स्मरण गराउन चाहन्छु भने 62-63 पछि खोलामा चाहिँ धेरै पानी बगिसक्यो र अब त्यो समय छैन र त्यो भ्रमबाट मुक्त हुनुहोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। बेलायतको इतिहास मात्रै चाहिँ नि मैले भन्छु, दुनियाँमा थुप्रै इतिहासहरू छन्। त बेलायतमा 1649मा चार्ल्स प्रथमलाई क्रमवेलको नेतृत्वमा काटेरै मारेर राज संस्थाको अन्त्य गरियो। 1658मा क्रमवेलको मृत्युभोग र 1660मा बेलायती जनताले चार्ल्स द्वितीयलाई विदेशबाट फेरि चाहिँ फर्काएर ल्याएर राजगद्दीमा राखेर राज संस्थालाई निरन्तरता दिए मात्रै होइन, क्रमवेल, गणतन्त्रवादी क्रमवेलले हामीलाई गलत बाटोमा डोर्याएका रहेछन् भनेर क्रमवेललाई जिउँदो नभेटेपछि उनको च्यान खनेर च्यानबाट उनको अस्थिपञ्जरलाई चाहिँ नि झुन्ड्याएर चाहिँ नि फाँसी दिएका थिए बेलायती जनताले। भनेपछि जनताले चाह्यो भने धेरै कुरा हुन सक्छ र अहिले चाहिँ नि उहाँहरूलाई त मेरो आग्रह छ, आवेशमा नआउनुहोस्। अलिअलि प्रचण्डले गणतन्त्रको ओनरसिप लिने, अलिअलि डिफेन्ड गर्ने, त्यो औपचारिकता पुरा गर्नु ठिकै हुन्छ, तर उहाँले पनि धेरै चुरीफिरी गर्नु चाहिँ हितकर, कसैको हितकर हुँदैन, उहाँकै लागि हितकर हुँदैन भन्ने मलाई लाग्छ।